Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। सुखको गहना र दुःखको खजाना हो सुन। सायद त्यसैले होला सुनलाई हाम्रो समाजमा परापूर्वकालदेखि नै महत्त्वपूर्ण धातुको रूपमा लिइन्छ। हाम्रो समाजमा आफ्नो गर्जो टार्नको लागि सुनलाई धितोमा राख्ने चलन पुरानै हो। जतिबेला ब्याङ्किङ कारोबारहरू हुँदैन थियो त्यो समयमा सुन पसलमा नै सुन धितोमा राखी रकम निकालेर गर्जो टार्ने गरिन्थ्यो र त्यो क्रम आज पनि जारी छ। अझ आजभोलि त सुन धितोमा राखेर ब्याज बापत मोटो रकम असुल्ने प्रवृत्ति बढ्न थालेको छ, जुन नेपालको प्रचलित ऐन र कानून विपरीत रहेको छ। यस्तो अवैध कार्य गर्ने जमात हाम्रो देशमा थुप्रै छन्। यस्तै अवैध धन्दा गर्दै आएका विराटनगरका केही सुन व्यवसायीको हाम्रो नजरमा परेको छ।
सुन चाँदीको रहर गर्ने र गरगहना लगाउने सोख राख्नेहरूका लागि सुन चाँदी एक नगद सम्पत्ति नै हो। परापूर्व कालदेखि नै महँगो धातुको रूपमा रहँदै आएको सुन विवाह र उत्सवमा मात्र होइन, मृत्यु शैय्यामा समेत उत्तिकै काममा आउने गरेको छ। जीवनशैलीको एक पर्याय बनेको सुन जति महँगो रहेको छ, त्यसको प्रयोग र व्यापकता पनि उत्तिकै रहेको छ। विशेष गरी नेपाली समाजमा महिलाहरूले अधिक रुचाउने सुन आपद विपदमा समेत काम लाग्ने गरेको छ। त्यसैले होला सुनको कारोबारमा न कहिल्यै कमी आएको छ, न यो व्यवसाय धराशाही नै बनेको छ। विभिन्न कमर्सियल बैंकहरूको स्थापना हुनुपूर्व सुनको प्रयोग आपद विपदका लागि हुने गर्थ्यो। सुन पसलमा नै सुन धितोमा राखी रकम निकालेर गर्जो टार्ने काम धेरै वर्ष अघिदेखि नै हुँदै आएको छ। जति बेला आम नागरिकका लागि बैंक तथा वित्तीय संस्थाहरूको पहुँच सहज ढंगबाट हुँदैन थियो, त्यति बेला साहु महाजनमा सुन धितोमा राखी आर्थिक कारोबार गर्ने गरिन्थ्यो। तर समयको विकास क्रमसँगै विविध विषयहरूमा परिवर्तन भए पनि सुन धितोमा राखेर ब्याज बापत मोटो रकम असुल्ने प्रचलन भने अझै पनि हट्न सकेको छैन, जुन नेपालको प्रचलित ऐन र कानून विपरीत रहेको छ र राज्यको सम्बन्धित निकाय बेखबर बनेर बसेको छ, जसले गर्दा अवैध कार्य गर्ने विराटनगरका सुन व्यवसायीलाई झन सहज भएको छ। विशेष गरी विराटनगरमा रहेका केही सुन पसलहरू यस प्रकारको अवैध धन्दामा लामो समयदेखि सक्रिय भएर लागेका छन्। विराटनगरमा रहेका धितो, Mahalakshmi, Shiv Sundar, Rathi gold, gold silver mart लगायतका सुन पसलहरू यस्तो अवैध कार्यमा क्रियाशील रहेका छन्। ती सुन पसलहरूले 10,000 भन्दा कम रकममा मासिक 36% तथा 10,000 भन्दा माथिको रकममा मासिक 30% ब्याज असुल गर्दै आएका छन्, जुन मुलुकको आर्थिक ऐन कानून भन्दा फरक छ र जसले खुलेआम कानूनको उल्लङ्घन गरिरहेको छ। अप्ठ्यारो पर्दा तत्कालै रकम निकाल्न नसक्नेहरूका लागि सुन राख्नु सहज विकल्प हो, जुन काम सहज रूपमा चलाउनको लागि सहयोगी पनि मान्न सकिन्छ। तर चर्को ब्याज लिएर व्यवस्थामा बाध्य भएकाहरूसँग सुन पसलेहरूले आर्थिक अपराध गरिरहेका छन्, जुन सरासर कानून वर्जित कार्य हो। यस्तो कार्य गर्न विराटनगरका सुन व्यवसायीहरूले खुलेआम छुट रहेका सरकार हेरिरहेको छ।
हो, विराटनगरमा रहेका पसल क्रिया विराटनगरमा मात्रै होइन, अन्य भागमा समेत यस्तो किसिमको अवैध कार्यहरू हुँदै आएको छ। पैसा नभएर विवाहमा दिएका तिलहरी र चुरा अनि बालाहरू धितोमा राखेर पैसा लिन पुगेका गरिब नागरिकहरूलाई विराटनगरका सुन व्यापारीहरूले लुटिरहेका छन्। तर राज्य आँखा चिम्लेर बसिरहेको छ। कसरी लुट्दैछन् सुन व्यापारीहरूले सर्वसाधारण नागरिकलाई, हामी ब्रेकपछि देखाउँछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी विराटनगरका सुन व्यापारीहरूले गरेको कालो धन्दा र त्यसमा फस्न पुगेका सर्वसाधारणहरूको पीडामा केन्द्रित छौँ। यो हाम्रो स्टिङ अपरेसन हो दर्शकवृन्द। दर्शकवृन्द, यस्तो विषय प्रकाशमा ल्याउनु हाम्रो लागि त्यति सजिलो विषय भने विषयलाई उजागर गर्यौं, कसरी ती स्वच्छताको नकाब ओढेकाहरूलाई हाम्रो क्यामेरामा कैद गर्यौं अनि कस्तो संवाद भयो, यो हेर्नुहोस्।
विराटनगरको राम जानकी जहाँ सदैव चहल पहल र भिडभाड हुने गर्छ। सो रोडको अर्को विशेषता भनेको त्यहाँ रहेका सुन पसलहरू नै हुन्, जहाँ करिब 3 दर्जन सुन पसलहरू सडकको दुवै किनारमा रहेका छन्। अझ त्यहाँको सुन पसलको अर्को कमाउ धन्दा भनेकै सुन धितोमा राखेर महँगो ब्याज असुल गर्नु हो। एक त देखावटी रूपमा सहजैसँग रकम दिन नचाहने अनि टेलिभिजनको क्यामेरासँग डराउने यस्ता सुन पसलहरूको हामीले स्टिङ अपरेसन सुरु गर्दाको दृश्य र संवादहरू बिल्कुल फरक थिए। तिहारको सुरुवातमा कैद गरिएका यी दृश्यहरूमा पसलेहरू व्यस्त थिए, ग्राहक संख्या पनि निकै थियो। यो हो विराटनगरको महालक्ष्मी ज्वेलर्स, जहाँ ग्राहकको भिड ज्यादै थियो अनि यो पसलमा हाम्रो उद्देश्य थियो सुन धितोमा राख्नु। हाम्रो कुराकानीको सुरुवात यसरी भयो। पसलेको सो भनाइसँगै हामीले विराटनगरका करिब 4वटा सुन पसलहरूमा सुन राख्न आग्रह गर्यौं, तर तिहारको रमझम र व्यस्तताले सुन राख्न कसैले इच्छा व्यक्त गरेनन्। त्यसपछि हामीले रामजानकी रोडमा रहेको यो शिवसुन्दर ज्वेलर्समा धितो राख्ने निर्णय गर्यौं।
यो रिङ राख्नुपर्ने थियो, कति छ वेट एकचोटि गरिदिनु। यो रिङ राख्नुहुन्छ नि यसको?
कहाँ बनाएको यो?
यो बनाउन चाहिँ यो नेता चोकमा बनाएको हो माथि होइन। यो पहिला पनि यसको बिल त अब बिएमा राखेको हो होइन, बिएको बिल हुँदैन होला।
बिल यसको
त्यो छ।
के काम गर्छ भाइ?
म त मिडियामा काम गर्छु।
8000 रुपियाँ।
8 के यो कसरी छ मासिक? यो राख्न खोजेको मैले, बेच्न चाहिँ होइन, राख्न खोजेको हो यसलाई।
2.5 रुपियाँ गरिदिन्छु कि 3 रुपियाँ, 10,000 भन्दा तलको 3 रुपियाँ छ, 3 रुपियाँ हुन्छ।
3 रुपियाँ
10 रुपियाँ 10,000 गरिदिन्छु।
10,000 अलिक महँगो भएन र 3 रुपियाँ
होइन, 2.5 रुपियाँ,
2.5 रुपियाँ 10,000 भन्दा तल लिँदा चाहिँ त्यति के के छ?
त्यही 3 रुपियाँ छ।
ए
त्यो 8,000 नै
यो यसको रेट यो बेच्दा चाहिँ कति आउला यो टोटल बेच्दा चाहिँ?
होइन, यसको त बेच्ने हामी बिना बिलको लिने
लिनुहुन्न? ए ठिकै छ। अनि यो कतिमा निकाल्न सकिन्छ, कहिलेसम्म निकाल्न सकिन्छ कि यो जति बेला निकाल्दा पनि हुन्छ के छ यो?
हुँदैन।
हजुर
एक दिन अगाडि पैसा जम्मा हुन्छ, एक दिन पछि सामान दिन्छ, कुनै कारणवशले।
सुन पसलेले धेरै सोधपुछ गर्दै सुन धितोमा राख्ने इच्छा व्यक्त गरे। हामीले चलेको ब्याजदरको पनि कुरा गर्यौं अनि धितोको प्रक्रियाको पनि।
10बाट अलिअलि बढाइदिनु न त, 500 जति बढाइदिनु भयो आउँदैन है?
8,000 मात्रै आउँछ कि तिम्रो लागि सजिलोको लागि म 10 गर्छु।
ए सजिलोको लागि मात्रै 10 गरिदिनु भए निकालिदिनु न त, 10 लिइरहेको छु होइन।
यही 10मा लेख्दो 5 गए 3 ग्राम 600, 3 ग्राम 610।
लामो कुराकानी पश्चात सो सुन पसलले अन्ततः हाम्रो सुन धितोमा राखेर रकम दिन तयार भए। सामान्य कागजी प्रक्रिया पूरा गर्दै पसलेले हामीलाई 10,000 रकम पनि दिए। त्यहाँ हामी मात्र नभएर अरूलाई पनि सुन धितोमा राखी रकम दिँदै थिए सुन पसले। पसलेले गरेको कार्य यस्तो थियो कि जुन कानुन वर्जित थियो, जसले राज्यको जिम्मेवार निकायको धज्जी उडाइरहेको थियो। तर यति हुँदाहुँदै पनि उनी क्यामेरासँग डराइरहेका थिए र पटक पटक भन्दै थिए, नदेखाइदिनु होला, नखिचिदिनु होला।
ए रेकर्ड गर्न त एउटा कार्यक्रममा निस्किँदैछौँ उतापट्टितिर, जाँदा जाँदै आजको लागि काम सकाइहालौँ भनेर।
भाइले काम चलाइदियो।
काम चलाइदिनु भयो, ठिक छ, कारोबार सधैँ गर्नुपर्छ नि तपाईँ।
बिना बिलको गर्दैन कि कारोबार।
ए
अनि भाइले भन्नुभयो म मिडिया छु भनेर गरिदिएँ।
ठिक छ ठिक छ।
यस्तो
होइन त्यहाँ दाइको मनिष दाइको पनि भन्दा भइहाल्थ्यो कि, तर त्यता मनिष दाइलाई भन्दाखेरि राखिराख्नुपर्छ, फेरि के भनिराख्नु जस्तो लाग्यो।
होइन, त्यो अब गर्नुभएको थियो नगर्नु,
ए त्यस्तो हुँदैन।
व्यवहार गर्नुपर्छ।
अँ।
हो, यसरी एउटा सुन पसल त विराटनगरको लागि गैर कानुनी र अवैध कार्य गर्नेको लागि नमुना मात्र हो। विराटनगरका 2 दर्जन भन्दा बढी सुन व्यवसायीहरू यस्तो अवैध कार्यमा संलग्न हुँदै आएका छन्। अझ उनीहरूले गर्ने सो कार्य यति गैर कानुनी छ कि धितोमा सुन राख्दा सुन पसलको नाम पनि उल्लेख गर्दैनन्। नियमरूपी लिस्टहरू ग्राहकको हातमा थमाउँछन्। अझ उनीहरूले धितो राखेको सुन विभिन्न कमर्सियल बैंकहरूमा राख्ने हुँदा बिदाको दिन बाहेक अन्य दिनहरूमा धितो उकास्न आग्रह गर्छन्। यसले खुलेआम सर्वसाधारणसँग महँगो ब्याज असुलेर विराटनगरका सुन व्यवसायीले नेपालको आर्थिक कानुनलाई चुनौती दिइरहेका छन्। सँगसँगै कमाएको मुनाफाको राज्यलाई कर नतिरिकन अर्को अपराध गरिरहेका छन्।
हो, यसरी एउटा सुन पसल त विराटनगरको लागि गैर कानुनी र अवैध कार्य गर्नेको लागि नमुना मात्रै हो। विराटनगरका दुई यस्तो अवैध कार्यमा संलग्न हुँदै आएका छन्। त्यति मात्र होइन दर्शकवृन्द, जति व्यवसायीहरूले राज्यलाई कर नतिरिकन अर्को अपराध गरिरहेका छन्। यसरी खुलेआम सर्वसाधारणसँग महँगो ब्याज असुलेर र कर छली गरेर विराटनगरका केही सुन व्यवसायीले नेपालको आर्थिक कानुनलाई समेत चुनौती दिइरहेको छ। थप प्रसङ्गसहित हामी ब्रेकपछि आउँछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेसल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। हुन त सुन धितो राखेर पैसा लिन पाउनु सर्वसाधारणलाई राहत नै हो, तर यस्तो कारोबार गर्न पनि कानुनी प्रक्रिया भने अवश्य पूरा गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत लिएपछि मात्रै व्यापारीहरूले यस्तो काम गर्न पाउँछन्। तर ती सुन व्यवसायीले भने त्यस्तो गरिरहेका छैनन्, बरु नागरिकहरूलाई 36% सम्मको चर्को ब्याजको भारी बोकाइरहेका छन्। आखिर सुन व्यापारीहरूले यसरी ब्रह्मलुट मचाइरहँदा पनि सरकारी निकाय भने किन मौन छ त? यो हेर्नुहोस्।
विराटनगरका सुन व्यापारीहरूको लागि देखाउने दाँत बनेको छ सुन व्यापार। तर उनीहरू धितो कारोबार मार्फत नै मासिक लाखौं रुपैयाँ असुल गरिरहेका छन्। सर्वसाधारण नागरिकलाई अप्ठ्यारो परिस्थितिमा गर्जो टारिदिएको भन्दै लुट गरिरहेका छन् विराटनगरका केही सुन व्यापारीहरूले। सामान्यतया वित्तीय संस्थानहरूमा सुन धितो राखियो भने 12-13% ब्याजमा पाउन सकिन्छ, तर यही विराटनगरका व्यापारीहरूले भने 36% सम्म ब्याज असुल गरिरहेका छन्।
एउटा सामान्य नागरिक जसले पैसाको खाँचो परेपछि विवाहमा दिइएको तिलहरी सुन बाला धितोमा राखेर पैसा लिन आउँछन्, त्यही गरिब परिवारलाई 36-36% सम्मको ब्याज लगाएर उनीहरूले सर्वसाधारणको ढाड सेकिरहेका छन्। विराटनगरका यी व्यापारीहरूले यस्तो धन्दा गर्न थालेको भर्खरै मात्रै होइन, वर्षौंदेखि यसरी नै सर्वसाधारणमाथि लुट मचाइरहेका छन्। तर सरकार चुपचाप छ। सुन व्यापारीहरूको दादागिरी र लुट्याइमा सरकार लाचार बनेर हेरिरहेको छ। सरकारी निकायलाई जानकारी छ विराटनगरका सुन व्यापारीहरूले यस्तो गैर कानूनी काम गरिरहेको छ भनेर। उनीहरू आफै यस्तो काम त इलिगल हो पनि भनिरहेका छन्। राष्ट्र बैंकबाट इजाजत नलिई यस्तो व्यापार गर्न पाउँदैन भनिरहेका छन्।
नेपाल राष्ट्र बैंक ऐन 2058 मा कुनै पनि व्यक्ति, फर्म, संस्थाले कर्जा दिन र निक्षेप लिनको लागि स्वीकृति लिनुपर्छ र राष्ट्र बैंकले तोकेको शर्तमा यी कारोबारहरू गर्नुपर्ने हुन्छ। यो राष्ट्र बैंक ऐन 2058 को दफा 76 मा यो उल्लेख छ र यदि कसैले राष्ट्र बैंकको स्वीकृति बिना कर्जा दिएको र निक्षेप स्वीकारेको चाहिँ जानकारी राष्ट्र बैंकलाई भयो भने राष्ट्र बैंकले कारवाही गर्छ। कुनै पनि सुन पसलले राष्ट्र बैंकबाट यी कार्य गर्नको लागि कर्जा दिने कार्यको लागि स्वीकृति लिएको जानकारी मलाई छैन, सायद छैन होला। तर जहाँसम्म तपाईँको प्रश्न छ, यी कुराहरू राष्ट्र बैंकमा कसैले लिखित रूपमा चाहिँ उजुरी हालेछ भने छानबिन हुन्छ।
तर खुलेआम सुन व्यापारीहरूले यस्तै गैर कानूनी कारोबार गरिरहेका छन्। वित्तीय संस्थाहरूबाट सापट नपाएको अवस्थामा सर्वसाधारणहरूलाई धितो राखेर पैसा लिन पाउनु राहत पनि हो। 36% सम्मको चर्को ब्याज लिनु भनेको दुखद खबर नै हो।
अब 36% ब्याज त चर्को नै मान्नुपर्ने हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ 12-13% चाहिँ कर्जा उपलब्ध गराइरहेको अवस्थामा 36% वार्षिक ब्याज चाहिँ यो अवश्य पनि चाहिँ चर्को ब्याज हो। यो चर्को ब्याजमा सर्वसाधारणले सापट्टि लिनुपर्ने अवस्था विद्यमान हुनु आफैमा दुखलाग्दो चाहिँ कुरा हो र यसले के पनि सङ्केत गरिराखेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन सेवा दिनुपर्ने हो त्यो सेवा सर्वसाधारणले अझै पुग्न सकेको छैन। प्रक्रियागत हुन सक्छ, उपस्थितिको कारणले हुन सक्छ। यी कुराहरूको चाहिँ सम्बोधन राज्यका विविध निकायले गर्नुपर्ने हुन्छ।
सर्वसाधारणलाई समस्यामा परेको बेला राहत दिएको भन्दै उनीहरूले महँगो ब्याज दरमा पैसा उपलब्ध गराइरहेका छन्। एक हिसाबले हेर्ने हो भने त सुन धितो राखेर पैसा दिनु राहत हो, तर राहतको नाममा लुट मचाउनु हुँदैन र त्यही लुटतन्त्र टुलु टुलु हेरेर सरकार गर्नुसम्मको लुट गरिसक्दा पनि अझै सरकार भने कानून बनाउन आवश्यक रहेको भन्ने प्रतिक्रिया मात्रै दिइरहेका छन्।
अवश्य पनि अरू मुलुकहरूमा चाहिँ यो चाहिँ पन सपिङ भन्छ, यस्ता चाहिँ पसलहरू हुन्छन् जसमा चाहिँ व्यक्तिले आवश्यकता पर्दा आपतकालीन स्थितिमा आफूसँग भएको सामान धितो राखेर चाहिँ सापट्टि लिने चाहिँ व्यवस्था छ। तर यस्ता चाहिँ कारोबार गर्नको लागि चाहिँ कानुनले व्यवस्था गरे अनुसार गर्नुपर्ने हुन्छ। मलाई थाहा छैन यो चाहिँ नेपालमा यस्तो किसिमको व्यवस्था अहिले रहेको, कानुनी व्यवस्था रहेको मलाई जानकारी छैन। तर अन्य मुलुकहरूमा चाहिँ पन सपिङ भन्छ क्यारे, पनिङ गरेर, पनिङ भनेको धितो राखेर चाहिँ आफूसित भएको जे जति जुन चाहिँ सामान छ त्यो धितो राखेर कर्जा सापट्टि लिने व्यवस्था हुन्छ। तर यस्ता कारोबार गर्ने निकाय व्यक्तिले चाहिँ सम्बन्धित संस्थाबाट चाहिँ कानुनी
कानून बनाउनु पर्छ भन्नुसम्मको प्रतिक्रिया तैबिसे हुन सक्छ। हामीले स्टिङ अपरेसन मार्फत समस्याको उठान गरेपछि नेपाल राष्ट्र बैंकको केही मात्रामा भने पनि आँखा खुलेको छ। तर आन्तरिक राजस्व कार्यालय भने अझै पनि पानी माथिको ओभानो बन्दैछ। उनले कसैले पनि व्यवसाय गर्छ र फाइदा लिन्छ भने राजस्व त तिर्नै पर्ने बताउँछन्।
र कसैले पनि चाहिँ पैसा लगानी गरेर व्यवसायको रूपमा क्रियाकलापहरू गर्छ भने त्यसबाट खर्च कटाएर जुन बचत हुन्छ, मुनाफा हुन्छ, त्यो मुनाफामा कर तिर्नुपर्छ। र त्यस्तो खालको कारोबार चाहिँ गर्ने व्यवसायहरूले पनि आफ्नो इन्कम चाहिँ डिक्लेयर चाहिँ आयकर कानुनले गर्नु नै भनेको छ। र हामीले हेर्दाखेरि पनि त्यस्तो खालको केही चाहिँ कारोबार गर्ने, खास गरी अब सुनकै धितोमा त्यस्तो खालको भन्ने त पाइँदैन, तर कहिलेकाहीँ उनीहरूले चाहिँ आफूसँग भएको चाहिँ रकमहरू चाहिँ लगानी गरेर मुनाफा प्राप्त गरेको भनेर अडिटै गराएर चाहिँ करहरू तिरेको चाहिँ हामीले छानबिनको क्रममा देखेका छौँ। र यो एकदमै करको दायरामा नआएको भन्ने होइन, तर यहाँले भने जस्तो अझ यसलाई चाहिँ व्यापक रूपमा गर्नुपर्ने, अरू निकायसँग समन्वय गरेर चाहिँ प्रमोसनल हिसाबमा अझ यसलाई व्यवस्थित गर्नुपर्ने विषय चाहिँ निश्चित रूपमा हो।
तर यिनले सुन व्यापारको नाममा सर्वसाधारणलाई ठगी गरेर धितो कारोबार गरिरहेका यी व्यापारीहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्न भने सकेनन्। उनले व्यवस्थित गर्नुपर्छ भने अझ जिम्मेवार व्यक्ति भएर इलिगल भए त सम्बन्धित निकायले हेर्लानी पो भनिरहेका छन्।
भनेपछि त्यो सम्बन्धित निकायले हेर्छ, त्यो भएको हुनाले के भने त्यसलाई नियमन गर्ने निकायले हेर्छ। तर निश्चित रूपमा पनि के भने यस्ता कुराहरूलाई हामीले चाहिँ अलिकति समन्वय गरेर यसलाई चाहिँ अझ व्यवस्थित गर्नुपर्ने विषय पक्का हो यहाँहरूले उठाउनु भएको। तर के भने हामीले नै त्यो चाहिँ अब तिर्नु पर्दैन अथवा तैँले यो तिरेको गलत हो भनेर हामीले भन्ने होइन कि यो त सेल्फ एसेसमेन्ट सिस्टम भएको हुनाले कर्ता त स्वयंले तिरेको विषय भएको हुनाले त्यसमा आन्तरिक राजस्व कार्यालयले चाहिँ अब्जेक्सन गर्दैन। अब उसको इन्कम इलिगल छ भने त्यो इलिगल कुन कानुनले इलिगल हो त्यो कानुनको कार्यान्वयन गर्ने निकायले निश्चित रूपमा हेर्ला।
यति भन्दा भन्दै पनि यिनले हाम्रो स्टिङ अपरेसनलाई सपोर्ट त गरे, तर इलिगल काम गर्नेहरूलाई कानुनी कठघरामा उभ्याउँछु भन्न भने सकेनन्। यसरी खुले आम सर्वसाधारणमाथि भ्रमलुट भइरहँदा निबुका जस्तो बनेका सर्वसाधारणले कतै उजुरी त गर्न सकेनन् नै, तर सरकारले समेत आँखा चिम्लिरहेको देख्दा हामीलाई त अचम्म लागिरहेको छ। के अझै पनि यसै गरी सुन व्यापारीहरूलाई भ्रमलुट गरिरहन दिइरहने हो?
हो दर्शकहरू, 36% सम्मको ब्याजको भारी बोकाउनु कतिको जायज छ त? यसमा सम्बन्धित निकाय किन केही बोल्न सक्दैन? वित्तीय संस्थाहरूले 13-14% ब्याज दिन्छ भने सुन व्यापारीहरूले किन 36% सम्म लिइरहेका छन् त? ठगिएका नागरिकहरूले त म ठगिए भने उजुरी गरेन गरेन, सरकार समेत किन ठगहरूलाई कारबाही गर्ने साहस गर्दैन? हामी यति चाहन्छौँ दर्शकवृन्द, धितोको कारोबार गर्न सबैलाई छुट छ, तर इजाजत लिनुपर्छ र कोही पनि नागरिक ठगिनु हुँदैन। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने क्यास ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले सहयोगको लागि जम्मा गर्नुभएको रकम हामी अमरको मुद्दा पुनरावेदनका लागि खर्च गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।